नमस्कार साथीहरू, आज हामी चाहिँ सार्वजनिक सेवा प्रवाहको आधारभूत अवधारणाको सन्दर्भमा केही 25वटा वस्तुगत प्रश्नहरूको बारेमा लिएर आएका छौँ, जसमा पहिलो प्रश्न रहेको छ, सार्वजनिक सेवाको मुख्य उद्देश्य के हो? नाफा कमाउनु, जनसन्तुष्टि र नागरिकको हित, निजी क्षेत्रको प्रवर्धन, कर सङ्कलन। यी अप्सनहरूमध्ये सही जवाफ रहेको छ जनसन्तुष्टि र नागरिकको हित प्राप्त गर्नु। अब दोस्रो प्रश्न रहेको छ, सार्वजनिक सेवा प्रवाहमा राज्यको कस्तो दायित्व हुनुपर्छ? ऐच्छिक दायित्व हुनुपर्छ, व्यापारिक दायित्व हुनुपर्छ, प्रमुख तथा संवैधानिक दायित्व हुनुपर्छ, माथिको कुनै पनि होइन। यसको सही जवाफ पनि प्रमुख तथा संवैधानिक दायित्व रहेको हुनुपर्छ। अब तेस्रो प्रश्न रहेको छ, सार्वजनिक सेवा प्रवाहमा कुन क्षेत्रको भूमिका प्रमुख रहन्छ? निजी क्षेत्र, गैर सरकारी क्षेत्र, सार्वजनिक क्षेत्र, सहकारी क्षेत्र। यसमा सबैभन्दा बढी सार्वजनिक सेवा प्रवाहमा कुन क्षेत्रको भूमिका चाहिँ प्रमुख रहन्छ भन्दाखेरि चाहिँ सार्वजनिक क्षेत्रको भूमिका प्रमुख रहनु पर्दछ। अब हामी चौथो प्रश्नमा आएका छौँ। चौथो प्रश्न यस प्रकार रहेको छ, सार्वजनिक प्रशासन र नागरिक बीचको सेतु वा पुलको रूपमा केले काम गर्दछन्? राजनैतिक दल, सार्वजनिक सेवा प्रवाह, अदालत, प्रहरी। नागरिक र सार्वजनिक प्रशासन र नागरिक बीचको पुलको रूपमा केले काम गर्दछन् भनेको छ। यसको सही जवाफ भने सार्वजनिक सेवा प्रवाह रहेको छ। सार्वजनिक सेवा प्रवाहको रूपमा सार्वजनिक प्रशासन र नागरिकको बीचमा सेतुको रूपमा, ब्रिजको रूपमा काम गर्दछन्। सार्वजनिक सेवा प्रवाहमा नयाँ सार्वजनिक व्यवस्थापन, न्यू पब्लिक म्यानेजमेन्टको अवधारणा कुन देशबाट आएको थियो? अमेरिका, बेलायत, फ्रान्स, भारत। यसको सही जवाफ पनि बेलायत रहेको छ। नागरिक बडापत्र, सिटिजन चार्टर्सको अवधारणा सर्वप्रथम कुन देशबाट आएको थियो? नागरिक बडापत्रको अवधारणा संयुक्त राज्य अमेरिकाबाट हो कि बेलायत, अस्ट्रेलिया, क्यानाडा? यसको सही जवाफ बेलायत रहेको छ। नागरिक बडापत्रको अवधारणा बेलायतबाट आएको थियो। यसपछि सातौं प्रश्न यस प्रकार रहेको छन्, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सबैभन्दा महत्त्वपूर्ण कडी कुन हो? सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन सबैभन्दा महत्त्वपूर्ण कडी कुन हो? कर्मचारीको सङ्ख्या, आधुनिक प्रविधिको प्रयोग, उच्च बजेट, राजनैतिक हस्तक्षेप। यसको सही उत्तर भने आधुनिक प्रविधिको प्रयोग रहेको छ। नागरिक बडापत्रको मुख्य उद्देश्य के हो? कर्मचारीको विवरण सार्वजनिक गर्न, कार्यालयको आयव्यय देखाउन, सेवाग्राहीलाई पारदर्शी र गुणस्तरीय सेवा प्रदान गर्न, कर तिर्न प्रेरित गर्न। नागरिक बडापत्रको मुख्य अवधारणा भनेको सेवाग्राहीलाई पारदर्शी र गुणस्तरीय सेवा प्रवाह गर्न। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सार्वजनिक सेवा प्रवाहको आधारभूत सिद्धान्त कुन हो? पहुँच हो, समानता हो, निरन्तरता हो, विशिष्टता वा गोपनीयता के हो? सार्वजनिक सेवा प्रवाहको सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त भनेको विशिष्टता र गोपनीयताको सिद्धान्त हुनुपर्छ। अब प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, सार्वजनिक सेवा प्रवाहको विशेषतामा कुन पर्दैन? गैर नाफामूलक, नाफामूलक होइन, सेवामूलक, गैर नाफामूलक ठिक छ हो। सेवाग्राहीको बिचमा भेदभाव यो हुनु हुँदैन, सेवाग्राहीको बिचमा कहिले पनि भेदभाव गर्नु हुँदैन, यो सही उत्तर हुन सक्छ। राज्यको दायित्व यो ठिक छ। समतामूलक पहुँच भनेको सेवाग्राहीको बिचको भेदभाव। सार्वजनिक वस्तु पब्लिक गुड्सको उदाहरण के हुन्? निजी कर, टेलिभिजनको सेट, टेलिभिजन सेट, सडक र पुल, कपडा। सार्वजनिक वस्तुहरू के को हुन्? निजी कर, टेलिभिजन सेट, सडक र पुल, कडा, कपडा। के हो त यसको भन्दाखेरि यसको चाहिँ सडक र पुल रहेको छ पब्लिक गुड्सको रूपमा। पब्लिक गुड्सको रूपमा चाहिँ हामीले यसलाई लिन सक्छौँ। 11 नम्बरपछि 12 नम्बर प्रश्न रहेको छ, ई गभर्नेन्सले सार्वजनिक सेवा प्रवाहमा के ल्याउँछ? ई गभर्नेन्सले जटिलता, ढिलासुस्ती, पारदर्शिता र सहजता, लागत वृद्धि। यसको सही जवाफ पारदर्शिता र सहजता ल्याउँछ। 13 नम्बरको प्रश्न रहेको छ, नेपालमा सुशासन व्यवस्थापन सञ्चालन ऐन कहिले जारी भएको थियो? सुशासन सम्बन्धी चाहिँ 2063, 2064, 65, 72, 75। यसको सही जवाफ भने नेपालमा सार्वजनिक सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064। नेपालमा सर्वप्रथम नागरिक बडापत्रको प्रयोग कहिलेबाट सुरु भएको मानिन्छ? 2052, 2055, 2056, 2062।
नागरिक बडापत्रको प्रयोग 2056बाट सुरु भएको पाइन्छ। सुशासन ऐन 2064 अनुसार सार्वजनिक सेवा प्रवाहको अनुगमन र मूल्याङ्कन कसले गर्छ? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। सुशासन सम्बन्धी ऐन 2064का अनुसार सार्वजनिक सेवा प्रवाहको अनुगमन र मूल्याङ्कन, सार्वजनिक सेवा प्रवाहको अनुगमन र मूल्याङ्कन गर्ने चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, अर्थ मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामिला मन्त्रालय। कसले गर्छ भन्ने सन्दर्भमा चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्दछ। प्रधानमन्त्री तथा मन्त्री परिषद सार्वजनिक सेवा प्रवाहको अनुगमन र मूल्याङ्कन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गर्दछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले। सेवाग्राहीलाई तोकिएको समयमा सेवा प्रदान नभएमा वा गुनासो भएमा सुन्ने अधिकार कसको हुन्छ? सेवाग्राहीले चाहिँ तोकिएको समयमा सेवा प्रदान नभएमा वा गुनासो भएमा सुन्ने अधिकारी चाहिँ के हुन्छ? गुनासो सुन्ने अधिकृत, लेखापाल, कार्यालय सहयोगी, जिल्ला शिक्षा अधिकारी। गुनासो सुन्ने अधिकृत। यसको सही जवाफ भने गुनासो सुन्ने अधिकृत। सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाउने अवधारणा कुन हो? विकेन्द्रीकरण, सूचनाको हक, उत्तरदायित्वको हक, माथिका सबै। यसको सही जवाफ सूचनाको हक। छिटो, छरितो र पारदर्शी बनाउने अवधारणा चाहिँ सूचनाको हकले लिएको छ। विकेन्द्रीकरण पनि हुनसक्छ, यसमध्ये उत्कृष्ट चाहिँ सूचनाको हक। सुशासनको प्रमुख खम्बा कुन हो? भ्रष्टाचार, पारदर्शिता र उत्तरदायित्व, लाल फित्ताशाही, राजनैतिक अस्थिरता। पारदर्शिता र उत्तरदायित्व सही जवाफ रहेको छ। नेपालको संविधानमा कुन धारामा नागरिकको सार्वजनिक सेवाको प्राप्त गर्ने हक रहेको छ? सार्वजनिक सेवा प्राप्त गर्ने हक कुन धारामा उल्लेख छ? सार्वजनिक सेवा प्राप्त गर्ने हक धारा 16, धारा 18, धारा 35, धारा 44। यसको सही जवाफ धारा 35, स्वास्थ्य सेवा सम्बन्धी हक र राज्यको नीति व्यवस्था अन्तर्गत पर्ने स्वास्थ्य सेवाको हक सार्वजनिक सेवा प्राप्त गर्ने हकको रूपमा रहेको छ। नेपालमा सेवा प्रवाहका लागि एकल बिन्दु सेवा, वान स्टप सर्भिसको अवधारणा कहाँ कहाँ सुरु भएको थियो? वान स्टप सर्भिसको अवधारणा यातायात व्यवस्था कार्यालयमा, उद्योग विभागमा, राहदानी विभागमा, जिल्ला प्रशासन कार्यालयमा रहेको थियो। यसको सही उत्तर उद्योग विभागमा सुरु भएको थियो। वान स्टप सर्भिस, एकल बिन्दु सेवा चाहिँ उद्योग विभागमा सुरु भएको थियो। सार्वजनिक सेवा प्रवाहलाई प्रविधि मैत्री बनाउनुलाई के भनिन्छ? अटोमेसन, निजीकरण, डिजिटलाइजेसन, कम्प्युटराइजेसन। प्रविधि मैत्री बनाउनुलाई हामी के भन्छौँ भन्दा यसलाई चाहिँ अटोमेसन भनिन्छ। अटोमेसन, सार्वजनिक सेवा प्रवाहलाई चाहिँ प्रविधि मैत्री बनाउनलाई अटोमेसन भनिन्छ। यसपछि रहेको छ, सार्वजनिक सेवामा प्रतिस्पर्धाको अवधारणा कुन सिद्धान्तसँग सम्बन्धित छ? शास्त्रीय सिद्धान्त, नयाँ सार्वजनिक व्यवस्थापन, व्यवहारवादी सिद्धान्त, माथिका सबै। नयाँ सार्वजनिक व्यवस्थापन यसको सही जवाफ रहेको छ। त्यसपछि सार्वजनिक सेवा प्रवाहको गुणस्तर मापन गर्ने आधार के हो? कर्मचारीको तलब, सेवाग्राहीको सन्तुष्टि, कार्यालय भवनको आकार, सेवाको सङ्ख्या। यसको सही जवाफ सेवाग्राहीको सन्तुष्टि। 24 नम्बरमा नेपालमा सार्वजनिक सेवा प्रवाहको गुणस्तर सुधार गर्न गठित प्रशासनिक सुधार आयोग नेतृत्व कसले गरेको थिए? प्रशासनिक सुधारको लागि टङ्कप्रसाद आचार्य, केशरजङ रायमाझी, गिरिजाप्रसाद कोइराला, विभिन्न समयमा फरक फरक व्यक्तिहरू। यसको सही जवाफ भने विभिन्न समयमा फरक फरक व्यक्तिहरू भन्ने रहेको छ। 25 नम्बर, सार्वजनिक सेवा प्रवाहमा लाल फित्ताशाही, रेड ट्यापिजम भन्नाले के बुझिन्छ? सार्वजनिक सेवामा लाल फित्ताशाही अहिले माथि प्रयोग भएको थियो। रेड ट्यापिजम भन्नाले के बुझिन्छ? सेवा छिटो हुनु, प्रक्रियागत झन्झट र ढिला सुस्ती हुनु, प्रविधिको प्रयोग, पारदर्शी निर्णय प्रक्रिया। लाल फित्ताशाही भन्नाले प्रक्रियागत झन्झट र ढिला सुस्ती। लाल फित्ताशाही